आज वान्टन बनाउँदैछु म। वान्टनको लागि चाहिँ मासु पनि अब एक्लै जिउ हो, कति बनाउनु र, कम्ती बनाएको। मासु, चिकन मासु, चिकन, प्याज, अदुवा, भुजिङ, अन्त यिनीहरू त्यो हालेर, नुनहरू हालेर मुछेर राखेको। यो पनि भित्र राख्नुपर्छ, नत्र फेरि बिरालोले अहिले खाइदिन्छ कि। यी सुप चाहिँ चिकन, यिनीहरू चिकन, गाजर, बन्दाकोपी, फुलकोपीहरू हालेर सुप बनाएको वान्टनको। यो पनि हुँदैछ अब। यो अब आँटा मैदा बेलेको। सानो सानो वान्टन बनाउनु लागि। अब मोमो वान्टन बनाउँछु है त अब। यस्तो पाराले हुन्छ। यसलाई चाहिँ म फेरि यस्तो गरेर उल्टाइदिन्छु, यस्तो गरेर राखिदिन्छु। अट्छ के हो यो त अब। के भइहाल्यो। सुप चाहिँ यहाँ उमाल्दैछु मजाले, चिकन, गाजर, फुलकोपी, बन्दाकोपीहरू हालेर। आजको डिनर वान्टन सुप। र अब खानु सुरु भयो वान्टन। खोर्सानी पनि हाल्यो। हवस् त, लिएँ मैले। अब तपाईँहरू पनि टाइम भयो होला, लिनुहोस् है तपाईँहरू पनि डिनर अब। हवस् त, मैले लिएँ। यस्तो।
सानो सानो भए त डल्लै डल्लै खाँदाखेरि त ठुलो भएर है सकेन। अब रोटी खान्छु। ए, डल्लै छोडेछ, आधा छोड्यो। अब रोटी। कसरी प्याक भयो? अरे, खुल्दैन त। ए, खुल्यो। यो रोटीमा चाहिँ यस्तो पाराले घिउ दल्छु है। घिउ खोर्सानी हालेर चाहिँ मिठो हुन्छ यो रोटी चाहिँ। घिउ हाल्यो, लसुन खोर्सानी, यस्तो टेस्टी लाग्छ मलाई चाहिँ यो चाहिँ। यो चाहिँ यस्तो मुछ्नुपर्छ है। यस्तो खानु, यस्तो पाराले। यस्तो फेरि म चाहिँ कोदोको ढेँडो, कोदोको रोटी बनाएर त्यहाँ हिङको अचार सुक्खा पिसेर है, त्यस्तो खानु साह्रो मनपर्छ फेरि। पुरा मिठो लाग्यो। तपाईँहरू पनि ट्राई गर्नुहोस् त, सुक्खा रोटीमा घिउ।
हवस् त, डिनर पनि भयो। अब अर्को भिडियोमा भेटौँला तपाईँहरूसँग। Good night, bye bye.